82 साल कार्तिकको 20 गतेका दिन यस दुधकोशी नमुना सामुदायिक वन उपभोक्ता समूहको 25औं वार्षिक साधारण सभाका सभापति तथा यस उपभोक्ता समितिका अध्यक्षज्यू र आजको यस नमुना सामुदायिक वन उपभोक्ता समूहका 25औं वार्षिक साधारण सभाका प्रमुख अतिथि राप्ती नगरपालिकाका निमित्त कार्यवाहक नगर प्रमुख देवेन्द्र लामाज्यू, त्यसै गरी राप्ती नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मेरा सहयोद्धा पूर्णबहादुर आचार्यज्यू, त्यसै गरी खैरनी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री बन्धुराम महतोज्यू र मञ्चमा उपस्थित रहनुहुने सम्पूर्ण जनप्रतिनिधिज्यू र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा पाल्नुहुने मञ्चमा रहनुहुने सम्पूर्ण अतिथिगणका महानुभावहरूज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण उपभोक्ता सदस्य दाजुभाइ, दिदीबहिनी, बुवा मुवा तथा अन्य सम्पूर्ण सदस्यहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस राप्ती नगरपालिका वडा नम्बर 9 वडा कार्यालयको तर्फबाट सिङ्गो सम्पूर्ण उपभोक्ताज्यूहरूमा नमन नमस्कार तथा यहाँहरूलाई हार्दिक स्वागत धन्यवाद टक्र्याउन चाहन्छु। आजको दिन यस दुधकोशी नमुना सामुदायिक वनको एउटा महत्त्वपूर्ण दिन हो। जसरी हामीले केही दिन अगाडि विजयदशमी, शुभ दीपावलीलाई महान पर्वको रूपमा मनाउँदै हामीले आयौँ, त्यसरी नै आज सिङ्गो दुधकोशी नमुना सामुदायिक वन उपभोक्ता समूह र उपभोक्ता सदस्यहरूको यो महान पर्वको दिन भनेर मैले बुझ्ने गरेको छु र म त्यसै गरी आजको दिनलाई एउटा पर्वको रूपमा उद्घोषित गर्न चाहन्छु। हामीले यो पर्वलाई कसरी मनन गर्ने, कसरी बुझ्ने, त्यसलाई त्यहाँबाट यो पर्वबाट हामीले प्राप्त गर्ने लाभ, खुसी र यसबाट हामीले लिनुपर्ने ज्ञान, शिक्षा, यी सबै कुरालाई कसरी मनन गर्ने भन्ने कुरो आज उपभोक्ता समिति र आम सम्पूर्ण उपभोक्ता सदस्यहरूले बुझ्ने र मनन गर्ने कुरा मैले ठानेको छु। तसर्थ आज यो पर्वलाई हामीले यो दुधकोशी नमुना सामुदायिक वन उपभोक्ता समूहको सम्पूर्ण गतिविधि सञ्चालन गर्ने जिम्मेवारी र दायित्व वर्तमान मौजुदा कार्य समितिलाई केही वर्ष अगाडि हामी तमाम उपभोक्ताहरूले उहाँहरूलाई जिम्मेवारी हस्तान्तरण गरेको कुरा हामी सबैलाई सर्वविदितै छ। र जुन बेला जुन उद्देश्यका साथ तपाई सम्पूर्ण उपभोक्ता महानुभावहरूले उहाँहरूलाई यो दायित्व सुम्पिनुभयो र आज त्यो दायित्वहरू तत्कालीन मौजुदा कार्य समितिले कति कामहरू यस अघि गर्न सक्यो र कति कामहरू गर्न सकिएन भनेर त्यसको लेखाजोखा गर्ने दिन आज हो भनेर हामीले बुझिरहँदा, तर दुर्भाग्य कुरो यहाँ उपभोक्ता सदस्यहरू मञ्चको अगाडि लगभग 80% भन्दा 80% होइन 90% नै यहाँ उपभोक्ताहरू यहाँबाट बाहिरिसकेको जस्तो मलाई लाग्छ। फेरि पनि जे होस्, उहाँहरू कसरी बाहिरियो त? उहाँहरूले थाहा नभएर त होइन नि, किनभने उहाँहरू यो साधारण सभाको प्राङ्गणभित्र समावेश भएर उपस्थिति जनाएर उहाँहरू बाहिरिरहनु भएको छ। त्यसकारण पक्कै पनि हामीले सकारात्मक ढङ्गले बुझ्नुपर्ने होला। उहाँहरू दत्तचित्त बुझेर खुसीका साथ उहाँहरू गएको हुनुपर्छ, नत्र भने उहाँका चित्त नबुझेको अवस्थामा उहाँहरूका जनगुनासोहरू आज यो मञ्चमा रहनुहुने अतिथि महानुभावहरूको बीचमा आज ती गुनासाहरू पोख्नु पर्ने थियो। ती गुनासाहरू यहाँ कहीँ कतै नसुनिरहेको कारणले गर्दा मैले यसरी बुझ्ने प्रयास गरेँ कि आम उपभोक्ताहरूलाई तत्कालीन समितिले गरेको कार्यमा उहाँहरू खुसी नै रहेछ, यसकारण उहाँले कुनै पनि कुराहरू गुनासाहरू राख्न चाहनु भएन भन्ने म आफूलाई लागेको कुरा यहाँहरू बीचमा राख्न चाहे। र आज हामी यहाँ जे जति छौँ उहाँहरूले बुझेर जानुभयो, नबुझेर जानुभयो, वा उहाँहरूको यो साधारण सभामा बसेर उहाँहरूले गर्नुपर्ने कामका दायित्वहरूभन्दा उहाँहरूको छुट्टै अझै महत्त्वपूर्ण कामका जिम्मेवारीहरू महसुस गरेर उहाँहरू गएको पनि हुन सक्छ। तैपनि जेसुकै जसरी गएको भए पनि हामी यहाँ जे जति छौँ त्यसले सामुदायिक वनको भविष्यको बारेमा विगतमा के भयो त्यसबाट हामीले शिक्षा लिँदै हामीले आगामी आउने दिनहरूलाई यो सामुदायिक वनको वृद्धि विकास गर्न र यो सामूहिक संस्थाको चाहिँ उन्नति प्रगतिको लागि हामीले चिन्तन मनन गर्नु पक्कै पनि तपाईँ हाम्रो काँधमा जिम्मेवारी पक्कै छ। त्यसकारण जसले यो जिम्मेवारी र दायित्व बोध गरिरहनु भएको छ उहाँहरू यहाँ बसिरहनु भएको छ भन्ने मैले ठानेको छु। जसले यसलाई महत्त्वपूर्ण दिइराख्नु भएको छैन उहाँहरू यहाँबाट बाहिर रहनु भएको छ। र हामी रहेको उपभोक्ताज्यूहरूले अब आजको वार्षिक यो साधारण सभाले हामीले अधिवेशनको तिथिमिति तोक्नु पर्ने मैले ठानेको छु। र साधारण सभा जति चाँडो गर्न सकियो त्यति नै यो सामुदायिक वनलाई हित हुने कुरा हामी सबैले सोच्नु पर्ने आजको अवस्था हो। त्यसकारण म उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई के अनुरोध र निवेदन गर्न चाहन्छु भने तपाईहरूले सकिन्छ एक महिनाभित्र भ्याउने यो छिटोभन्दा छिटो यो विधानलाई सामुदायिक वनको ऐन 2076 र वन नियमावली 2049 र सामुदायिक वन मार्गदर्शन 2081 लाई आत्मसात गरेर त्यसमा त्यसले कहीँ कतै ती नियम कानुनहरूलाई अवरुद्ध नहुने गरी हामीले छिटोभन्दा छिटो यो सामुदायिक वनको चाहिँ अधिवेशन गरेर आगामी दिनको भावी कार्ययोजनाहरूलाई सुचारू गर्नको निमित्त अर्को चाहे यही समिति आउन सक्छ, चाहे अरू कुनै दोस्रो व्यक्तिहरू रहन सक्छ, जो आए पनि उहाँहरूलाई यो जिम्मेवारी हस्तान्तरण गर्नको लागि हामी यस उपभोक्ताको कार्यक्षेत्रभित्र रहने सम्पूर्ण जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, आम सर्वसाधारण उपभोक्ता सदस्यज्यूहरू र सबै वर्ग तहमा रहनुहुने व्यक्तित्वहरूले यसप्रति चनाखोपूर्ण कार्य समितिलाई घचघचाएर छिटोभन्दा छिटो चाहिँ यो अधिवेशन गराउने कुरामा हामी जानुपर्छ। म त्यही कुरो कार्य समितिलाई सुझाव दिन चाहन्छु। र अर्को कुरो, हामीले आज सामुदायिक वन जब हिजो 2046 सालको आन्दोलन पछाडि मलाई लाग्छ 2047 साल चैतको 10 गते हुनुपर्छ, त्यतिखेर यो सामुदायिक वनको एउटा नमुना स्थापना गर्ने अवस्थामा को दिनलाई आज हामीले सम्झेर ल्याउने हो भने त्यति बेलाको परिस्थिति र आजको परिस्थितिको तुलनामा धेरै फरक भइसकेको छ। त्यसकारण हामीले विगतको कुराहरूलाई मध्यनजर गर्दै आगामी दिनहरूको तय गर्नु आज सबै वर्ग तहका हामी यो जिम्मेवारीमा रहनुहुने सबै तहका व्यक्तित्वहरूलाई यो जिम्मेवारी आइपरेको कुरा र हामीले त्यो कर्तव्य पुरा गर्नुपर्ने कुरा म यहाँहरूप्रति स्मरण गराउन चाहन्छु। र अब यो विधान आजको साधारण सभाले यो विधान वाचन गरेर सबै बुँदाहरू ठिक छ भनेर हामीले ताली पड्काएर अनुमोदन गर्नुपर्ने हो। तर अब अनुमोदन गर्ने उपभोक्ताहरू यहाँबाटै गइसक्नु भएको छ। फेरि पनि हामीले यो विधान केही कुराहरू अझै यो भित्र केही थपघट गर्नुपर्ने कुराहरू छ भने त्यसलाई के भन्छ त्यसलाई अनुसन्धान भन्छ के भन्छ त्यसलाई मूल्याङ्कन गरेर हामीले निचोडमा ल्याएर अघि हाम्रो कुलानन्द सरले भन्नुभएको थियो प्रत्येक टोलमा गएर यसलाई फेरि एकपटक अनुमोदन गरेर ल्याउनु पाए त्यो अझै गहकिलो हुन्थ्यो, त्यो अझै राम्रो हुन्थ्यो भन्ने जुन सुझाव उहाँले दिनुभएको छ। त्यसकारण यो विधान समितिले एकपटक अझै अलि कोही कसैलाई चित्त नबुझेका व्यक्तित्वहरू अलि लेखापढी भएकाहरूले अझै त्यसलाई केही पुनर्विचार गर्नुपर्ने छ भने हामीले हप्ता दिन जति त्यसलाई पुनर्विचार गर्न त्यो इन्ट्रेस्ट राख्ने, त्यसप्रति त्यसलाई फलाउन फुलाउनको निम्ति के अरे उपभोक्ताहरूको हितमा त्यो सामुदायिक वनको विधान बनोस् भन्ने उद्देश्यका साथमा हामीले त्यो खालको व्यवस्था गरेर जाँदा अति उत्तम हुने कुरा म यहाँहरूप्रति सुझाव राख्न चाहन्छु। र हामीले जति कुरा गरिरहे पनि हाम्रो यी सबै गतिविधिहरू नियमित रूपमा विगत लामो समयदेखि गर्दै आएका हौँ र यसलाई हामी सबैले तत्कालीन अवस्थामा गरेका गतिविधिहरूबाट केही नराम्रा कुराहरूलाई हामीले पन्छाउँदै राम्रा पक्षहरूलाई हामीले अगाडि बढाउँदै भावी दिन यो सामुदायिक वनको उन्नति, प्रगति र समृद्धि गराउनको निमित्त हामी सबैको सामूहिक दायित्व रहने कुरा यहाँहरूसँग राख्दै अन्तमा मैले गत भदौ 23 र 24 गते जुन जेनजी समूहले आह्वान गरेको आन्दोलन भनौँ, त्यस क्रममा विभिन्न कारणबाट आज शहादत प्राप्त गर्नुहुने सबै शहीदहरूप्रति र सामुदायिक वनलाई अगाडि बढाउने सिलसिलामा सामुदायिक वनले तय गरिएको विभिन्न आन्दोलनको क्रममा समेत शहीद हुनुहुने सम्पूर्ण शहीदहरूप्रति उहाँहरूको सम्झनामा उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आत्माप्रति चिर शान्तिको कामना गर्न चाहन्छु। र हामी सामुदायिक वनको ले देखाएको नीति नियमको बाटो अवलम्बन गर्न हामी सबैले जिम्मेवारीपूर्वक लाग्ने कुरा विश्वस्त हुँदै आफ्ना छोटो भनाइहरू अन्त्य गर्नुभन्दा अगाडि यो सामुदायिक वनको उन्नति, प्रगति र समृद्धिको कामना गर्दै सम्पूर्ण यहाँ सामुदायिक वनका कर्मचारी र उपभोक्ता कार्य समिति सबैलाई यो अवस्थासम्म ल्याएर यो वातावरणसम्म ल्याउनको लागि उहाँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ त्यसप्रति पनि हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद।